नमस्कार, यति बेला हामी यो पुरानो बानेश्वरबाट गौशाला जाँदा 32 पुतलीमा अवस्थित राम मन्दिर अगाडि आइपुगेका छौँ। यो अगाडिको गौशाला चोक हो र 32 पुतलीमा अवस्थित यस राम मन्दिरमा हामी जाँदैछौँ। 32 पुतलीमा अवस्थित यस राम मन्दिरको प्रवेशद्वारमा आइसकेका छौँ। आज रामनवमी पर्व, त्यसैले हामी राम मन्दिर जाने क्रममा छौँ। रामनवमीको दिन मन्दिरमा भक्तजनहरूको घुइँचो हुने हुँदा माथि जुत्ता चप्पल व्यवस्थापन गर्न गाह्रो हुने गर्दा जुत्ता चप्पल तलै खोलेर मन्दिर प्रवेश गर्नुपर्ने हुन्छ। यसरी मन्दिर प्रवेश गर्नका लागि थोरै भर्याङ चढेर माथि उक्लिसकेपछि मन्दिर प्रवेश गर्न सकिन्छ। यो 32 पुतलीतिरबाट आउने बाटोबाट प्रवेश गर्यौँ भने गौशालातर्फबाट आउँदा पनि मन्दिर प्रवेश गर्न सकिन्छ। यो गौशालातर्फबाट मन्दिरमा आउने बाटो रहेको छ। रामनवमीको अवसरमा भक्तजनहरूको मन्दिरमा बाक्लो उपस्थिति हुन लागिसकेको छ। बिहानको समय सूर्योदय पनि भइसकेको छ। बिहानी सूर्यको किरणसँगै रामको दर्शनका लागि भक्तजनहरूको यस राम मन्दिरमा बाक्लै उपस्थिति भइसकेको देख्न सकिन्छ। आज देशभरका राम मन्दिरहरूमा भक्तजनहरूको घुइँचो हुने गर्दछ।
भवति स विष्णुरेव भवति। ओमित्यग्रे व्याहरेत् नम इति पश्चात् नारायणायेत्युपरिष्टात् ओमित्येकाक्षरं नम इति द्वे अक्षरे नारायणायेति पञ्चाक्षराणि। मकार इति सानेकधा समभरत्तदेतदोमिति य उक्त्वा मुच्यते लोके जन्म संसारबन्धनात्।
आज रामनवमी पर्व हिन्दू धर्मावलम्बीहरूले श्रद्धापूर्वक रामको पूजा गरेर यो पर्व मनाउने गर्छन्। हरेक वर्षको चैत्र शुक्ल नवमीमा पर्ने यस पर्वमा मर्यादा पुरुषोत्तम भगवान रामचन्द्रको स्मरण गरिन्छ। त्रेता युगमा आजकै दिन अयोध्यामा श्रीरामको जन्म भएको पौराणिक ग्रन्थहरूमा उल्लेख छ। भक्तजनहरूले नदी, ताल, कुण्डमा स्नान गरी व्रत बसेर राम गीता पाठ गर्ने परम्परा पनि रहेको छ। भगवान रामचन्द्रको जन्मदिन भएकाले यस पर्व हिन्दू धर्मावलम्बीहरूका लागि विशेष धार्मिक पर्वको रूपमा लिइन्छ। मिथिला क्षेत्रमा रामनवमीको अझै बढी महत्त्व छ।
पर परमेश्वर का संदेश अंधकार के बीचों बीच हमेशा एक आशा का संदेश होता है। आमीन। उठ, प्रकाशमान हो, क्योंकि तेरा प्रकाश।
एकछिनमा।